वर्षमा हाम्रो ट्याक्स कति गयो त? एजेन्सी स्मरण रहोस्, यदि तपाईँ 26 वर्षभन्दा मुनिको अनलाइन फर्म भर्न आउँदैन भने ब्याङ्क एकाउन्टमै पैसा चाहनुहुन्छ भने तपाईँको ट्याक्स रिटर्न कति हुन्छ त? आएको हुन्छ अनि बच्चाले पाउने रकम पनि ट्याक्स काटेर आएको सेलरी हो र तपाईँले प्रत्येक महिना। Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको मैले पोल्याण्डमा पिट 11 भनेको के हो र यो फर्म भर्दा कसरी पैसा प्राप्त गर्न सकिन्छ। हामीले प्रत्येक महिना सेलेरी थाप्दा भनेको हाम्रो सेलेरीबाट ट्याक्स काटेर सेलेरी थापेका हुने गर्छौँ र त्यो काटेको ट्याक्स पैसा चाहिँ हामीले कसरी प्राप्त गर्छौँ त यस भिडियोमा म बताउने छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। वर्षभरि कुनै कम्पनीमा काम गरिरहँदा एक वर्षमा हाम्रो ट्याक्स कति गयो त? त्यो गएको ट्याक्स भने हामीले रिटर्न पाउँछौँ। अब त्यो रिटर्न पाउन डेट चाहिँ भनेको यहाँनिरको डिपार्टमेन्ट, ट्याक्स डिपार्टमेन्ट विभागले चाहिँ भनेको फेब्रुअरी 15 देखि 30 अप्रिलसम्ममा फर्म भर्नु भनेर नोटिस जारी गरेको हुन्छ र हामीले चाहिँ भनेको फेब्रुअरी 15 देखि 30 अप्रिलसम्ममा यो फर्म भरिसक्नुपर्ने हुन्छ। पिट 11 फर्म चाहिँ भनेको हामीले कम्पनीबाट प्राप्त गर्न सक्छौँ। फेब्रुअरी महिनामा हामीले पिट 11 को फर्म भनेको कम्पनीबाट प्राप्त गर्नुपर्ने हुन्छ। यदि तपाईँ एजेन्सी मार्फत कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले एजेन्सीबाट प्राप्त गर्न सक्नुहुन्छ। डाइरेक्ट कम्पनीमा काम गर्नुहुन्छ भने डाइरेक्ट कम्पनीबाट तपाईँले यो फेब्रुअरी महिनामा पिट 11 फर्म प्राप्त गर्न सक्नुहुन्छ। स्मरण रहोस्, यदि तपाईँ 26 वर्षभन्दा मुनिको हुनुहुन्छ भने तपाईँले पोल्याण्डमा ट्याक्स तिर्नु पर्दैन। त्यसकारणले पिट 11 फर्म भर्न जरुरी छैन, किनकि तपाईँले ट्याक्स तिर्नु भएको हुँदैन। त्यस्तै गरी स्टुडेन्टलाई पनि पोल्याण्डमा ट्याक्स तिर्नु पर्दैन। त्यसकारणले 26 उमेरभन्दा तल र स्टुडेन्टले यो पिट 11 फर्म भर्न जरुरी छैन।
आज भनेको।
2024 को डिसेम्बर महिना, यो साल सकिनलाई लगभग अब केही दिन मात्र बाँकी छ। यस्तै गरी तपाईँले 2024 को सुरुवाती महिनादेखि प्रत्येक महिना तपाईँले सेलेरी प्राप्त गर्दा तपाईँको ट्याक्स गइरहेको हुन्छ। अब यही आउने 2025 फेब्रुअरीमा चाहिँ भनेको 2025 फेब्रुअरी 15 मा चाहिँ भनेको यो फर्म खोलेको हुन्छ र तपाईँले फर्म भर्नुपर्ने हुन्छ। अघिल्लो वर्ष 2024 मा तपाईँले तिर्नुभएको ट्याक्स चाहिँ 2025 फेब्रुअरी 15 देखि अप्रिल 30 सम्म फर्म भर्नुभयो भने तपाईँले ट्याक्स रिटर्न, तपाईँको कति ट्याक्स गएछ त्यसको रिटर्न 1.5% चाहिँ काटेर तपाईँले रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी पिट 11 को फर्म तपाईँले तपाईँको कम्पनी अथवा तपाईँको एजेन्सीबाट प्राप्त गरिसकेपछि भनेको अनलाइनबाट तपाईँले फर्म फिलअप गर्न पनि सक्नुहुन्छ। तपाईँले यो फर्म भनेको चाहिँ भर्दाखेरि नजिकै ट्याक्स अफिस छ भने उहीँ गएर पनि तपाईँले यो फर्महरू फिलअप गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई भाषा ल्याङ्ग्वेजको कारणले गर्दाखेरि यो अनलाइन फर्म भर्न आउँदैन भने चाहिँ तपाईँहरूले यस्तो खालको ब्युरो तपाईँहरू बसेको नजिकै हुन्छ, तपाईँहरूले गुगल म्यापमा सर्च पनि गर्न सक्नुहुन्छ। यस्तो ठाउँमा चाहिँ यो फर्म भर्न सकिन्छ, गएर यो फर्म भर्न सकिन्छ। तपाईँहरूले भनेको थोरै शुल्क लिनुहुन्छ। तपाईँहरूको चाहिँ पिट 11 फर्म लगेर चाहिँ तपाईँहरूले पिट 11 फर्मसँगै तपाईँले पेसल नम्बर कार्ड छ भने कार्डमै हुन्छ पेसल नम्बर, तपाईँले कार्ड लिएर जानु होला, टिआरसी कार्ड छैन भने तपाईँको पेसल नम्बर, तपाईँको इमेल एड्रेस, तपाईँको ब्याङ्क एकाउन्ट। यदि तपाईँ ब्याङ्क एकाउन्टमै पैसा चाहनुहुन्छ भने ब्याङ्क एकाउन्ट नम्बर हाल्दा भयो अनि तपाईँले ह्यान्ड क्यास चाहनुहुन्छ भने चाहिँ तपाईँको एड्रेस, घरको एड्रेस दिनुपर्ने हुन्छ। अनि तपाईँको त्यस पछाडि इमेल आइडी, तपाईँको मोबाइल नम्बरको जरुरत पर्छ। त्यहाँ गए यो यति सम्पूर्ण यदि तपाईँहरूले यो गरिसकेपछि भनेको चाहिँ यो ब्युरोमा गएर चाहिँ यस्तो खालको ब्युरोमा गएर चाहिँ तपाईँले उहाँहरूले केही शुल्क तिरेपछि चाहिँ उहाँहरूले तपाईँको फर्म भरिदिनुहुन्छ। र फर्म चाहिँ भनेको तपाईँहरूसँग पिट 11 को फर्म हुन्छ। यो चाहिँ अनलाइनमा गएपछि पिट 37 मा चाहिँ गएर पिट 11 को हेर्दै पिट 37 मा भर्ने हो। त्यस पछाडि भरिसकेपछि अन्त्यमा तपाईको ट्याक्स रिटर्न कति हुन्छ त त्यहाँनिर देखाएको हुन्छ। अनि बच्चाले पाउने रकम पनि, बच्चाको ट्याक्स पनि कति हो त्यहाँनिर देखाएको हुन्छ। इनकेस यदि तपाईले को ट्याक्स गएको छैन र तपाईले ट्याक्स पे गर्नुपर्ने छ भने पनि त्यहाँनिर तपाईले आफूले कति ट्याक्स तिर्ने हो त्यहाँनिर देखाएको हुन्छ र त्यो ट्याक्स देखाए बापत तपाईले तिर्नै पर्ने हुन्छ। यदि तपाईको ट्याक्स गएको छैन, उल्टै ट्याक्स तिर्नुपर्ने छ भने त्यहाँनिर देखाएको हुन्छ, त्यो तपाईले ट्याक्स तिर्नुपर्ने हुन्छ। अब कम्पनीमा काम गर्नुहुन्छ भने त प्रायः जसो ट्याक्स गएकै हुन्छ, तपाईले कति ट्याक्स पाउने त्यहाँनिर रकम देखाएको हुन्छ। र उहाँहरूले चाहिँ भनेको तपाईको त्यो पिट 37 फर्म उहाँहरूले ब्युरोले पिट 37 फर्म चाहिँ भरिदिइसकेर चाहिँ तपाईको प्रिन्ट गरेर निकालिदिनुहुन्छ। त्यो प्रिन्ट गरेर निकालिदिइसकेपछि चाहिँ भनेको तपाईँ अब पोस्ट अफिस जानुपर्ने हुन्छ। पोस्ट अफिस गएर चाहिँ तपाईँले त्यो खाममा उहाँहरूले रेडी गरिदिनुहुन्छ। त्यो पोस्ट अफिसमा चाहिँ गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। पोस्ट अफिसमा पनि यस्तै 8-10 जुलोटी लाग्छ। त्यस पछाडि तपाईँले पोस्ट गरिसकेपछि भनेको तपाईँले 45 दिनभित्रमा यदि ब्याङ्क एकाउन्ट फर्ममा हाल्नुभएको छ भने ब्याङ्क एकाउन्टमा आउँछ, यदि घरको एड्रेस दिनुभएको छ ब्याङ्क एकाउन्ट हाल्नुभएको छैन भने चाहिँ घरको एड्रेसमा ह्यान्ड क्यास पैसा आउँछ। र पिट 11 भनेको चाहिँ यस्तो हो। त्यसैले पिट 11 फर्म भर्न नबिर्सिनु होला, भर्नुहोला। ट्याक्स रिटर्न तपाईँको वर्षभरि तपाईँले काम गरेको महिनैपिच्छे तपाईँले ट्याक्स सेलेरी थाप्दा तपाईँको ट्याक्स काटिएको हुन्छ, त्यो पैसा तपाईँले रिटर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि ट्याक्स यो अब फेब्रुअरीको 15 तारिकदेखि खुलाएको हुन्छ। तपाईँले 30 अप्रिलसम्म भर्नुपर्ने हुन्छ, भर्नुहोला र आफूले तिरेको ट्याक्स रिटर्न प्राप्त गर्नुहोला। यदि तपाईँलाई अनलाइन भर्न चाहनुहुन्छ भने तपाईँले अनलाइनबाट पनि यो फर्म भर्न सक्नुहुन्छ। www.podatki.gov.pl बाट पनि यो फर्म फिलअप गर्न सक्नुहुन्छ। 2024 मा भनेको प्रत्येक महिना तपाईँले सेलरी थाप्नु भएको हुन्छ। त्यो सेलरी थापेको चाहिँ तपाईँको ट्याक्स काटेर आएको सेलरी हो र तपाईँले प्रत्येक महिना चाहिँ ट्याक्स बुझाइराख्नु भएको हुन्छ। तपाईँको सेलरी आउँदा ट्याक्स काटिएर आएको हुन्छ। र यो 2024 मा तपाईँले तिरेको ट्याक्स भनेको चाहिँ अब 2025 मा फेब्रुअरी 15 देखि अप्रिल 30 सम्मभित्र फर्म भरेपछि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले नबिर्सिनुहोला, 2025 फेब्रुअरी 15 देखि उता यो फर्म भर्न सक्नुहुन्छ र तपाईँले आफ्नो कति ट्याक्स गएको छ त्यो ट्याक्स रिटर्न पैसा प्राप्त गर्न सक्नुहुन्छ भन्दै यो भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरेर चाहिँ मोटिभेट गर्नुहोला। त बाई बाई।